के भएको थियो भने कमल गाउँ सभाबाट वडा सभामा गठन गर्नुलाई लगभग मैले 2 वर्ष कसरत गरेँ है। त्यति बेला कोभिड पनि थियो होइन। त्यस बावजुद हाम्रो प्रेम सर र हाम्रो हिजन सर मार्फत वडा 4 नम्बर वडा सभा गठन गर्ने निर्णय गरेपछि यहाँनिर चाहिँ तपाईँको केसम्म भयो भने मैले चिने जानेर देखेसम्मलाई चाहिँ सबैलाई यो कुरा चाहिँ उहाँहरूको अगाडि लगेर चाहिँ राख्दाखेरि केसम्म भयो भने होइन, तँ त माथिबाट चिनदेखि माल्लोपट्टिबाट तल्लोपट्टि झरेर त एउटा देश त नागेछसम्म भन्यो है कुरा पनि होइन। अब कसैले चाहिँ के भन्यो भने होइन तँ सिटी कुदाएर राजनीति नगर पनि भन्यो है, र पनि मैले छोडिनँ। त्यसो गर्दा गर्दा फर्स्ट टर्ममा मेरो कुरा स्वीकारेर मगर नेसनल अर्गनाइजेसनलाई चाहिँ समर्थन गर्ने मेरो अग्रज मैले भन्छु हाम्रो मोनिका आर्ट्स यहाँ हाम्रो गजेन्द्र गुरुङ है, उनले स्वीकार गरेको पहिलो र दोस्रोमा हाम्रो रामलाल राईले स्वीकार गरेको है दोस्रो, अनि तेस्रोमा हाम्रो आयो टङ्कराज राईले स्वीकार गर्दै जाँदाखेरि तपाईँको योभन्दा 2 साल अगाडि यहाँनिर प्रशिक्षण कार्यक्रम लगायत 4 नम्बर वडाको समिति गठन गर्न सफल भइयो। त्योभन्दा एकचोटि हाम्रो प्रेम सरले मलाई एउटा कुरो चाहिँ के भन्यो, होइन तपाईँ त गफ मात्रै दिनुहुन्छ कि गठन पनि गर्नुहुन्छ भनेर पनि भन्नुभयो। अध्यक्षको नाताले त्यति बेला मैले सङ्गठन विस्तार गर्न नसकेको र उहाँहरूले पनि त्यति चासो नदिएको म जानकारी यहाँदेखि गराउँछु कि किनभने यहाँ हाम्रो ठाउँमा चाहिँ उहाँहरूले पनि यसो गर्नुपर्छ भन्ने सल्लाह दिने र कसैबाट चाहिँ कोही मान्छे यस्तो छ भनेर उहाँ चाहिँ अलिकति रुजु छ, उहाँसँग कन्ट्याक्ट गर्सम्म पनि एउटा सुझाव नभएको कारणले होइन।
सेट गर्नु त भिडियो।
अनि त्यस पछाडि चाहिँ गठन गरिसकेपछि तपाईँ हाम्रो अलिकति मलाई चाहिँ के भन्नु आँटबाट अब चाहिँ सङ्गठन विस्तार भइसकेपछि केही गर्न सकिन्छ होला, कुनै न कुनै साथीहरूले चाहिँ होइन सहयोग गर्नु सक्ला, म एक्लै त हुँदिनँ होला भन्ने विषयमा जाँदाखेरि के भन्नु भने प्रशिक्षण कार्यक्रम राख्ने म हाम्रो प्रेम सर, हिजन सर, हाम्रो सानबहादुर सरहरूसँग होइन कम्युनिटी अगाडि बढाएर लाँदाखेरि चाहिँ अहिले
एकछिन सानो मेरो मैले अब अझै के भन्छ कि त्यहाँ
यो
त्यो हामी भन्दाखेरि यो अनुभवहरू क्या
2079 साल चैत 25 गते प्रथम ऐतिहासिक कमल गाउँ वडा सभाको पहिलो अधिवेशन गर्न सफल भइएको छ र अहिलेको नवनियुक्त पदाधिकारीहरूलाई म यो मञ्चबाट शुभकामना दिन चाहन्छु र तपाईँहरूलाई मलाई जस्तो अलिक अप्ठ्यारो पर्दैन।
अलिकति सुध्रियो, अलिक सुध्रियो त, मेरो सुध्रेछ धेरै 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 पऱ्यो भने।
अहिले सञ्जालमा सबै कुरा चाहिँ त्यो फैलिसकेको छ, सुनिसकेको छ र त्यो मलाई जस्तो अप्ठ्यारो शब्दहरू पनि त्यति गर्दैन होला जस्तो लाग्छ होइन। किनभने एक्लै हुँदा चाहिँ अलिक अप्ठ्यारो हुन्छ, सबैले अब ल भनिदिने होइन, कोहीले यस्तो उस्तो भनिदिने होइन, राजनीति त रहन नजान्ने भन्ने विषयमा धेरै कुरा आउँछ। तर कस्तो विषयमा त्यो चाहिँ हुन्छ भने अब राजनीति नजान्नेले चाहिँ ल भनिहाल्छ, राजनीतिको कुनै कुनै पार्टीमा आबद्ध भएको साथीहरूसँग भेटाइयो भने चाहिँ अब उनीहरू त अब कुन लेभलमा पुगिहाल्छ होइन, वडामा हुन्छ कि अब गाउँमा हुन्छ कि तपाईँको जिल्लामा हुन्छ कि प्रदेशमा हुन्छ कि केन्द्रको हुन्छ, अब त्यो उनीहरूले यहाँ छातीमा चाहिँ म यसो यो पार्टीको म यो पोस्टमा छु भनेर त लेखेको हुँदैन। हौ त्यस्तो साथीहरूसँग चाहिँ के हुँदो रहेछ भने आफू अलिक कमजोरी छ भने चाहिँ उनीहरूले चाहिँ अलि राम्रो भन्ने र भन्ने बाटो चाहिँ पाउँदो रहेछ।
त्यो चाहिँ मलाई धेरै अनुभव भयो। र त्यस्तो तरिकाको अहिले तपाईँहरूमा चाहिँ नआउला होइन। र कसै कसैलाई आफूले बोल्नै जानिएन र अलिकति अप्ठ्यारो खालको होइन बोलिहालेर उनीहरूले कर पायो भने फेरि निचर्छ है, त्यसमा चाहिँ जोगिनुपर्छ होइन। किनभने त्यस्तो पनि हुँदो रहेछ। यतिभित्रमा कोही न कोही हामी त्यस्तोमा पनि परेका छौँ होला होइन। मै पनि एउटा परेको हो। त्यही आधारमा चाहिँ तपाईँहरूलाई पनि अब सल्लाह सुझाव अब के हो भन्दाखेरि नयाँमा चाहिँ के हुन्छ भने एउटा जोस हुन्छ कि म चाहिँ गरिहाल्ने, आफूले रुचाएको कुरो चाहिँ होइन किन अल्झिने भन्ने विषयमा चाहिँ छिटो हाम फाल्दा चाहिँ कतातिर पसिगइने हुँदो रहेछ। त्यसमा चाहिँ अलिकति जोगिएर काम गर्दा चाहिँ नगर्ने त होइन पदाधिकारीहरूलाई चाहिँ यो सल्लाह दिँदै मेरो यो दुई शब्द भनाइलाई यहीँ विसर्जन गर्दै जय मगर।
जय मगर।